विदेशमा जस्तो डब्बामा प्लास्टिकमा खा है।
यहाँ पनि।
ल यहाँ चाहिँ माछा दिदीहरूको यहाँ कति आएर है। ओ आएर यहाँ त।
पनि पकेट पनि आएर है।
चलाइन्छ फेरि मजाले। ल आओ टिउन त पाक्यो कान्छी।
हस्।
ल खाइ बुढी ल।
हस्।
माछा चाख्नु पहिला आफूले। हेलो हेलो साथीहरू सबैजनालाई नमस्ते जोरले गुड मर्निङ है। म चाहिँ अहिले एक बिहानै भ्लग लिएर आउँदैछु। अनि आज चाहिँ म बिहानै माछा मार्न जान लागेको क्या, भड्डु थाप्न जान लागेको क्या। अस्ति चाहिँ बुढाबुढी गएको, बुढाबुढीले जानेन कि माछा नपरेको कि के हो कि है। अनि आज चाहिँ हाम्रो दिदीहरूसँग, दुईवटा दिदीहरूसँग, सधैँ गइराख्ने दिदीहरूसँग सिक्न जाँदैछौँ, ट्राई गर्न जाँदैछौँ भड्डु थाप्नको लागि। अस्ति बुढाबुढी गएको पाइएन, आज चाहिँ ट्राई गर्न जाँदैछौँ। सधैँ जाने दिदीहरूले सधैँ खतरा ल्याउनुहुन्छ कि त्यहाँ बिहानै जानु लाग्यो। अनि खाना पनि नखाएर उतै लिएर जाने अनि उतै खाने कि खाना चाहिँ टक्क लगाएर यहाँ बुढीले प्याक गर्दैछौँ। यहाँ चाहिँ कान्छी अर्को भाँडामा होला नि भात, ल फेरि यहाँ लाने कि भात यहाँ ऐसे ल यहाँ खाना खाने यहाँ धेरै हुन्छ कि खाना पनि, मलाई धेरै हुन्छ खाना। यहाँ चाहिँ कटहर काट्दैछौँ बुढीले, भुइँ कटहर।
बहिनीले ल्याइदिएको।
यो चाहिँ बहिनीले ल्याइदिएको होइन, उता ससुरालीबाट गिफ्ट आएको है। अनि यहाँ प्याक गर्नुपर्छ। यो चाहिँ पावर ब्याङ्क भइहाल्यो। अनि यहाँ छाता, कान्छी यहाँ पावर ब्याङ्क हालेको ल।
ल।
ल यसरी यहाँ चाहिँ कटहर खान जाँदैछु म चाहिँ टक्क लगाएर।
कति मिठो छ है। गुलियो न गुलियो।
बिहान बिहान टक्क कटहर खाँदैछौँ। यो चाहिँ तरकारी है साथीहरू, यो
ओ झोला हाल्नु
भए पो झोल
छैन, त्यो हिजोको पनि लैजानु क्या।
भयो। आज मैले कान्छी ठाउँमै नरे पनि आधी फुर्मी चाहिँ म ल्याउँछु। ल यहाँ चाहिँ भात पकाइ पाउनु पऱ्यो कि साथी टक्क लगाएर। त्यही भएर
गएर खोलामा माछा थापेर सकेर खाने अरे।
खाना बिहानै खाना खानुभन्दा उता खाएर खाने हो नि त।
यो चाहिँ खाना
खाना
सिधा राख्नु न फेरि।
प्याक लगाएर त्यस्तै हो। यो फुर्मा गएको बाटा हाल्यो नि, यो चाहिँ बाटा है साथीहरू।
बाटा
यो एक बोतल पानी पनि लानु पऱ्यो।
पानी बाटा भयो होइन, दाना हाल्यो होइन।
ए यो पावर ब्याङ्क यो त लाने।
ए अँ, त्यो झोलामा हाल्नु पऱ्यो नि। बाइकमा गएको हो उनीहरू पनि।
ल यसो त हामी चाहिँ टक्क लाएर बेसी आइपुगेछौँ माछा मार्नको लागि।
फोन आएको ऊ त्यहाँ हालेर लि त, त्यहाँ हालेर लि त मान्छे।
अब लाग्यो खोलातर्फ।
फोन गर्छ कि।
यता चाहिँ दाइ बिहानै खेत गर्नु भएको रहेछ फेरि। बन्दीपुर खोला र कि बन बिहा खोला त बढाइ रहेछ क्या। किन होला अरूलाई माया। ल यसरी यहाँ चाहिँ हामी चाहिँ टक्क लगाएर आइसकेछौँ। यहाँ माछा थाप्नको लागि भाँडाकुँडा झिक्दैछौँ ल यहाँनिर बाटा। अनि यो चाहिँ मेरो तिनवटा बाटा। शान्त दिदी एउटा बाटा दिने है।
यसलाई छ नि क्या।
ए है।
त्यो एउटा बाटो दिनु हो।
यसो छुट्टै लग्यो डुब्ले।
ल म त गुनिया फुकाउने हो, दिनभरि त कहाँ भयो दिन्छ।
ए ल ठिक छ। ल यहाँ चाहिँ दिदीहरूले रेडी गर्नु सक्नुभएको छ है, भाँडा बाँधेर टक्क लगाएर। कति धेरै रहेछ नि सानो भाँडाहरू त पिरिर परेको रहेछ ल, थुप्रै रहेछ।
आज त बगाउँछ जस्तो है, सानो भएर पानी ठुलो।
होसियार भएर थाप्नुपर्छ।
अस्ति चाहिँ यहाँ एक एक बाटो लानुभएको यहाँ दिदीहरूले, त्यहाँबाट मलाई पनि रहरै लाएर आएको कि यहाँ। ल हेर्नु ल, बिहान आएको घाम पनि लागिसकेको छ। ल हेर्नु ल,
राम्रो हुन्छ होला दिउँसो त।
सङ्लो हुन्छ दिउँसो त। यो बन्दीपुरको पानी हो क्या, ढिलो आएको त्यहाँबाट। आङ्गी पसलमा डुब्लिन छ
पूजा पसल पूजा पसल पूजा
हजुर? ए महँगो परेन है?
अरे 60 रुपियाँ 50 रुपियाँ मिठा।
ए
दुलो खाछ, दुलोमा खाइ मलाई न निकै छ।
ल ल ल, यहाँ लास्टमा ठाउँ अलिक बिस्तारै अघि गइसक्नुभयो माछा थाप्नको चाहिँ गइसक्नुभयो। यहाँ दिदीहरू चाहिँ बगाउँला है दिदी, बगाउँला,
डराउँदैन, बगाएन।
विचार गर्नु बगाउँला।
यता नि ठाउँ बनाइ त।
ल है साथी, म चाहिँ टक्क माछा थापेर नि आइयो भ्याइयो है। अब मैले थापेको चाहिँ देखाउन सकिएन पाइएन, सबैजना खोलामा छिर्न परेको थियो अनि खिच्ने मान्छे भएन। अनि तिनवटा भाँडा थापेपछि मैले आज चाहिँ एक सर्टमै एक छाक आयो भने त फेरि दह्रो मजा हुन्छ फेरि।
त्यसरी दिनभरि बस्नुपर्छ कि
दिदी फेरि थाप्न जानु भइसक्यो एउटा फेरि।
यस्तो
ल है साथी, भाँडा साँडा सबै थापेर भ्याइसक्यो। अब एक घन्टा रेस्ट हुन्छ, अनि एक घन्टापछि झिक्न जाँदाखेरि कति पर्छ माछा हेर्दै गर्नु होला अन्तिमसम्म है, कति पर्छ माछा चाहिँ।
ओ लाङ्गुटी आएको निधारमा।
खै यता हेर्नु दिदी, खै तपाईँको टिका यता दिनु त, झिकिसकेछ ल।
ए फाल्छु बरु
ल है साथी, हामी चाहिँ अब खाना खान लागेको टक्क लगाएर है।
जति है जल त।
यहाँ चाहिँ प्याक गरेर ल्याएको छु मैले खाना।
ए
आमा मासु रहेछ ल तिन त ल यता त
ए यो त चिल्लो जति यहाँ पखाल्ने अहिले पछि अहिले चाहिन्छ नि।
प्लास्टिक।
चिल्लोसँग खाने भातसँग।
यता पनि छ है मासु,
आमा यता नि रहेछ मासु ल,
तेरो पनि फुका।
आज त सबैको मासु रहेछ क्या यहाँ।
मेरो त मासु त होइन,
आमामा
घेरौँला त पनि हो।
ल यता नि रहेछ ल। मैले चाहिँ छोजमा भन्छ रहेछ,
कता बस्छ? बस्नेको चप्पल ओछाएर बस।
चप्पल बसेर बस।
म एकजनाले यहाँ
ल म चाहिँ यहाँ प्लास्टिकमा खान लागेको छ है, भाँडा नभएर चाहिँ होइन, तर प्लास्टिकमा यहाँ झोल रहेछ क्या, लेदो मासुको झोल रहेछ नि त, मासुको झोलमा चाहिँ म खानु मन लाग्छ कि, त्यही भएर टक्क प्लास्टिकमा खान लागेको है। यहाँ चाहिँ सबैको तरकारी सेयर गर्दै खाँदैछौँ क्या, यताको उता उताको यता, सबै एउटै हो कि हुन त फेरि ले क्या, हुन त सबैको एउटै घिरौँला मासु सबैको छ, तर चेन्ज गरेर खाने रे क्या, सधैँ आफ्नो घरको कति खाने भनेर होला क्या।
ए यो बाबुलाई खै निकै तरकारी आएर ए विवेकलाई हालिदिनु न।
ल
म त उस्तै
चरण बिर्सिन्छ क्या,
यता चलाउने मुखमा चलाउने एकैचोटि भोक लाग्दैन। ल खाएँ ल,
चराएको त
खायो।
गिरिङ्गे त के देखाएको अहिले खुट्टा ठाडो माथि
मैले दुइटा परेको
भाग्यमानी भाग्यमानी त्यही हो क्या कहिले त।
तल कताको मासु हालेको त फेरि त्यहाँ।
कुखुरा थियो कि अलिकति त्यही निकाल्यो।
खानु त्यो यो खान्छ क्या। ए यो त यसो है मासु मासु जो मासु मासु जो
खाने कहाँ मान्छेले छैन, खाने छैन, खाने क्या
मिठो भएर त माछा त। ओ भात खान यता त जुका
भात खान आयो जुका तपाईँको जुका टिङ्को टिङ्को भएर बसिरहेको।
घेराउला दिन्छु मैले तँलाई।
विदेशमा जस्तो डब्बामा प्लास्टिकमा खा है। मासु जो क्या जो दिन
क्या अलिकति नुन कम रहेछ क्या।
आमा त है।
नखानु।
चर्को खान्न हामी त। चाउचाउले खाने सुप खानुहुन्छ तपाईँले नुन हाल्नु।
मलाई देखिया हेर्नु।
किन नदेख्ने, अलिक ठुल्ठुलो घाँस हाल्नु क्या।
ए मलाई हो।
यसो त जोकानीमा भन्नु छैन।
ए धन्य जाँडा त
यसरी वनमा बसेर खाने चाहिँ मजै हुँदो रहेछ है, छुट्टै छुट्टै रमाइलो हुँदो रहेछ है।
जम्माको तना कोन खाना माग्दा आमाले
दामी क्या, छाता ओढेर टक्क लगाएर।
च्याप च्याप
खाडो बनाऊ।
ल यहाँनिर चाहिँ माछा झिक्न जाँदैछौँ एक घन्टापछि है साथीहरू, कति पर्छ हेर्नु होला।
थाप्ने हो क्या झिक्ने हो? छाम खुट्टाले एक हातले।
खुट्टासम्म
म त बिर्सेको फेरि। ऊ यसले त अलि तल होला,
बाटै छैन त।
बाटो आएन बोटुको, अलि तल हुन्छ माथि।
बोटको।
र
हे यसले त के के बगाए जस्तो
त्यसो छोएको होइन, मेरो खुट्टाले भेटाएर।
त अलिक तल तल वरिपरि रिङ्गे छामा न।
खुट्टातिरै होला।
त्यसो के छँदै छैन।
भाँडै हराएर ल त्यहाँ त।
ए डुबायो परे खा।
परे परे होइन काली दिदी, परे ल ठिक छ ल।
बगाए जस्तो भाँडा त छैन,
म आउँदै थिएन त्यस्तै यस्तो ठाउँमा, त्यो भलाको ठाउँमा त रोड राखेर
बगाए जस्तो छैन भाँडा।
खाल्टो
दुलो छ कि छैन दुलो?
पुरै छ कि बेगारले
छ भाँडा त
भाँडै छैन कि।
छैन रे भाँडै,
खाल्टो छैन छाम्नु न, खाल्टो छैन।
अनि बेगार पुरी त छैन।
आउनु नभ्याएको।
परे रहेछ यहाँ त। आमा कति धेरै हो?
अहिले चाहिँ
अँ पिरिम छ यहाँ त, ठुल्ठुलो छ खै त भेटे त। ल
बाँडा जस्तो त लाग्थ्यो कि मलाई यहाँ।
एक मुठी नै परेर रहेछ यहाँ त। ल धन्यवाद दिदी, धन्यवाद धन्यवाद।
कस्तो थाहा दिएको दुईटा तिनवटा भन्दा माछा हराएर।
होइन पर्ने बेला भएन किन ल्याएको?
छैन र?
यो त सिक्ने भनेर ल्याएको हो के?
छैन? पर पर भाइ।
परे खरे
जस्तो त लाग्थ्यो कि छ छैन थाहा भएन, हेर्नुपर्छ।
आउँछ के?
दुइटा।
यहाँ त
हरायो यहाँको भाँडा त छैन।
भन्नु खोज्न आउँछ।
आउँदैन, धेरैजना खोजेर हिँड्छ होइन, जान तल भाँडा छ।
किनेको थियो कि बोटको छैन, बगाएको त छैन केही पनि, न पाल छ न भाँडा छ।
पाल छ कि छैन के?
ए बगाइछ, ए हेर्नु त यही नि
कता थियो त अनि? के बगाइछ भनेको त नि?
बाहिर के आज बल्ल पाएको छ नि त,
ए रहेछ
बगाएको रहेछ रहेछ यहाँ त
अनि किन बगाइछ भनेको त नि त?
बल्ल पाएको के नदेखेर
रहेछ है,
आएन त्यो पनि
एक मुठी नै रहेछ ल यहाँ नि। तर बलुवै बलुवा पसेछ सबै।
अर्को गेगाले ढ्याप गरेर राखेको छ खोज्दा खोज्दा।
माटोले पुरेको भनेको
अँ छैन यहाँ त
छैन दिदी त्यहाँ?
त्यहाँ माटोले पुरिसक्यो क्या।
ए
माटोले पुरेको नि।
ल त्यहाँ त मिस्टेक खाएछ ल।
ओ त ठुलोमा हाल्न विवेक।
यहाँ चाहिँ रहेछ ल माछा ल।
ए दुई तिनवटा त रहेछ पुरे पनि।
पहिले बसेको होला क्या।
दुई तिनवटा भनेको यहाँनिर रहेछ कि अलिकति त।
यहाँ छ अलिकति।
रहेछ यहाँ पनि।
ल यहाँ चाहिँ माछा दिदीहरूको यहाँ कति आएर है। ओ आएर रहेछ यहाँ त।
पनि फगेटा पनि आएछ है। खै दुई तिनवटा होला।
त्यहाँ आएन दिदी,
दुई तिनवटा।
हेर्नु मेरो झन् कति धेर आएको छ यहाँ, मेरो हेर्नु कति धेर आएको छ।
सबै माटो पसेछ आज त।
त्यो कता झिक्ने हेर्ने
आएछ अर्तिर दाइ।
हेर्ने मेरो कति धेर छ, हेर्ने हेर्ने हेर्ने। ओ खै
मेरो आहा एक मुठी
हेर मेरो ओ सुक्कराम। त्यो अर्को पनि हेर्नु है, यहाँ पनि छैन कि साथी। फेरि
ठो मेघहरूले भाँडा
मैले थप्न जाने हो कि। माछा है माछा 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 माछा
चिकन चाहिँ कहाँबाट भयो?
ए माछा। ल हेर्नु, ढुङ्गा नि ढुङ्गा आएन ल, गङ्गटा नि आएन, भ्याकुता पनि परेन ल। ल फेरि है माछा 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 खै
लुगा पनि त्यस्तो भएर हो न त।
इ ल एउटा नि आएन ल। हेर्नु साथी, तिनवटा भाँडामा तिनवटा भाँडा एउटा पनि परेन। ल हेर्नु ल साथी, ल जस तकदिरमा चाहिँ लेखेर आएर छ मेरो है।
के हाम्रो भाँडा
ल हेर्नु है,
ए यहाँ त
कतिवटा भाँडा थाप्नु भयो दिदी तपाईँले?
एउटै तल लिएर जान्छ
दिदी तपाईँले कतिवटा भाँडा थाप्नुभएको?
रातो मछली
7वटा। ल ठिक छ, मेरो यहाँ तिनवटा भाँडामा तिनवटामा 0, फर्स्ट हाफ 1 घन्टा लस्ट।
जम्मै यस्तो गियर आएर पसिरहने क्या।
ल है साथी, मेरो चाहिँ 1 घन्टा लस भयो है, एउटा पनि माछा परेन। दिदीहरूको चाहिँ एक एक मुठी जति भइसक्यो, एक एक छाक जति। मेरो चाहिँ लस भयो है, माछा परेन, केही छैन, घरमा खाँदैन रहर भएर आएको म चाहिँ। जोस कोसिस जारी छ, फेरि पनि थापिन्छ, हार चाहिँ मानिँदैन। दिनभरि थापेको थापेको कति चिज नआउँदो रहेछ, हेर्दै गरौँ।
माछा नपर्ने कुरो हुन्छ
आधी आधी घन्टामा झिक्नु जाँदो रहेछ।
कतापट्टि थाप्यो यार?
खान्न त्यो त।
भाइले चाहिँ जहिले हराउने भयो देवजी यार।
गङ्गाडा भेट्टा गङ्गाडा ठिकै हो क्या?
परे परेन,
बालै बालै भइरहेछ त।
अब त्यहाँ त नथाप्ने साह्रो त्यसो भए।
यहीँबाट सुनि चलेको है माछा चलेको
चलेको नआउँदा भन्ने सुन्नु
अब चाहिँ ठाउँ फेर्नु पऱ्यो भएन।
ठाउँ फेर्नु पऱ्यो होइन।
फेर झ्याउ म त
बालो बालो बालो।
त्यहाँ त यसरी आफै बगेर रहेछ क्या सर सर।
आमा यहाँ कति धेरै हो
माछा आमा भन झन् रानी किन नगर ए पानी बगाएर होला मैले।
हेर्नु न, हेर्नु यहाँ कति धेरै पऱ्यो खै।
ए यता नि पऱ्यो। झन् ठुल्ठुलो
ए आमा
खै त तपाईँको चाहिँ
यत्रो।
काली दिदीले आज छिटै भराउने भयो फुर्नु। ल ठिक छ, ल धन्यवाद।
ए यहाँ त एक फुल माटो मात्र
गुरु माटो मात्रै खेउमा नि क्या नुडिसे
के भएको यस्तो यो छिटो छिटो नै फुर्रो छ नि, छिटो छिटो बलाङ आउँछ न।
ल तिनवटा आएर त।
भयो हो त थाम लैजाऊ त माथितिर भो लाग्यो मलाई त।
आमा माछा हेर्नु साथी, माछा।
ए थाप्नु न मिलाएर।
म उ गरिदिन्छु क्या, हालिदिन्छु। यो त कुना कुनामा लगेर
यो दोस्रो लटको माछा हेर्नु होला साथी, दोस्रो लटको फुलुङ पनि गरौँ गरौँ भेट्छ त अहिले त।
बुझेँ कि।
ल धन्यवाद।
मेरो त फुलुङ खाली।
धन्यवाद।
भएपछि आएपछि आएन क्या नु भएपछि। ल है साथी, मेरो ठाउँमा कति पऱ्यो? अघिको लटमा चाहिँ एउटा पनि परेन नि, अहिलेको लटमा कति पऱ्यो हेर्न जाँदैछौँ है। म चाहिँ टक्क लगाएर माछा टन्ने फेरि पनि परेन साथी, मलाई चाहिँ फेरि अर्कोचोटि पनि परेन, फेरि दुई अघिको चोटि पनि परेन, अहिलेको चोटि पनि परेन। ल माछा चाहिँ यस्तै रहेछ।
ल आज चाहिँ मलाई माछा खान नलेखाए जस्तो छ है। यो चाहिँ अब खास बाटा थाप्ने चाहिँ भट्टु थाप्ने चाहिँ केटी मान्छेले थाप्ने चिज भएर हो कि क्या हो कुनि, माछै परेन मैले केटा मान्छेले थापेको त, कि थप्ने नजाने हो कुनि, माछै परेन मेरो त फेरि। भराडा अचार पुग्दैन भन्ने डर छ हौ। फेरि पनि एउटा नि परेन मेरो त। सुक्खा टट पऱ्यो अहिले पनि, सुक्खा रमै भयो अहिले पनि। ल अच्छा आएको त छैन यहाँ त।
त्यहाँ के त्यस्तो परिरहेको।
आमा कहाँ पऱ्यो यो?
त्यो त
खोजी सानो सानो त्यहाँ पढेर आइसकेको छ बच्चा।
हेलो तिमीले कुना कहीँ जान्छु भने टिप्नु लिन।
ए यहाँबाट
ए यहाँ त बालाङ्गै बालाङ्गै रहेछ त।
आज माछा परेन सधैँ जस्तो।
माप्रिमी प्रिया माप्रिया ले माले। ल खासै माछा परेन अरे है। मेरो चाहिँ के हुँदैछ है भन्नु पर्यो।
तपाईँलाई त नारायणीको त्यो गौतम बुद्ध छ नि, नारायणीको त्यो लाजल पुरी छ नि, त्यस्तो देखि।
सकिएको नि होला कि यो तालको माछा त।
कुन तालमा जान्छ त्यसो भए? फेवा तालमा?
फेवा तालमा लेछ त माछा त। ल बित्ते रहेछ, ल बित्ते।
नदिसेर मारा सामाले नकम कला
का म चाहिँ सियोराले का फुल्नु काख भन् का फुल्नु।
लो लो
खोला नजिक गरेर बस्ने र क्या परे दिदी त्यहाँ। ल यस अलिअलि छ अरे।
कस्तो मसिनो खा भेट्यो त।
खोइ दिनु तपाईँ बनाउनु।
लो है दर पर लेख्छु पर।
तल खोजेको त माथि निस्किनु
नारो छ खालि जाने।
दुईटा
दुईटा पसेर घोप्दै होला त्यो त।
दुईटा
त्यहाँ चारवटा के भनेको
भएछैन। यहाँ पाँचवटा अहिले त परिरह
गाउँमा अहिले त परेर।
ल परेछ अहिले त दुम त पसेछ। नबैना फुलदेउती फुलबुटे रुमाला। हेर है अहिले त माछा परे के मेरो यहाँ दुईचोटि मिस्टेक भएको, अहिले तिनचोटिमा चाहिँ यस अलिकति अलिकति चाहिँ परे है। भरेर सिटन चाहिँ पुग्ने भयो। सर्लक्क लगाएर एउटा, यो दुईवटा सर्लक्क लगाएर अनि यहाँ हेरौँ यहाँ चाहिँ रहेछ ल, सर्लक्क लगाएर यहाँ चाहिँ रहेछ नि दिदी। ल है, अब यहाँ हेरौँ। ओ यहाँ त ब्याग पनि बन्यो यहाँ।
ल
ए यहाँ त एक मिनट पर्छ, एउटा दुईवटा तिनवटा छ छ छ ल। यसपालि मिन्जोलाई तिनचोटिमा चाहिँ दह्रो पऱ्यो ल। ल अहिले चाहिँ फेरि यहाँ टोली बढिरहेको छ मान्छे चाहिँ हाम्रो टक्क लगाएर
तपाईँ चाहिँ फेरि भिडियो बनाउनु।
यहाँ तल तल जानुभएको रहेछ, माछा नपाएर यहाँनिर आउनुभएको रहेछ फेरि यो तालमा।
मेरो थुप्रो परेको छ कि भन्नु।
हाम्रो गुमा चाहिँ पुगिसक्नु भयो, त्यहाँ थापिसक्नु भयो गुमाश्री चाहिँ। बुढी मान्छे मजाले डुबेर थाप्नु भएको होला, हेर्नु बुढी मान्छे।
पिडिम त नि जम्मै छिने कानिकार जम्दा तर जामत तर पिडिम सोयो
मिनु गठान्छ
सु
बाटा पाना डुब्लेमा डुब्लेमा डुब्लु सन्ध्या बाटो आउन।
जाउ घर चाहिँ
खल्ला लुचाले
खै दुन बाटो दाङ ठाउँ ल्या बगर डाँडा क्या दामी आटा ठाउँ ल्याउनु।
बनाउने आयो।
मेरो नि लिएर हिँड त, थाप्देऊ त एउटा भाउछ त्यो त।
ए आउँदैन के यहाँ मेरो आफ्नो त ठाउँ नभएर कता ठाउँ बाहिर लिएर बसेको त्यो बाटो।
हिमाल भने जसलाई भने त्यसो भने के
त्यो बाटो त नाच्छ पनि।
खै त्यो अघिको लट्ठी फालिदिनु त, खै कहाँ गयो
ल म ल्याउँछु,
थाहा छैन मलाई त।
त्यो एउटा लट्ठी दिनु न।
ल्याउँछु म लिएर आउँछु।
लिएर आउँछ अरे के?
लो
ल दुईचोटिमा चाहिँ खाली नै भयो, रित्तै भयो। अब फेरि एकचोटि पर्छ कि अहिले लिन जाँदैछ, कति पर्छ हेर्नु ल। मलाई चाहिँ छाक पुग्छ जस्तो लाग्छ।
त्यो बेसर भएको त लु।
सानो भुक्का बाटो
भुक्का टुरिस्ट।
यो चाहिँ माछाको भुरा त माथि माथि यस्तो बोल्दा आयो।
फेरि बाटो एउटा ठाउँ हुन्छ।
हिजो चलो
भुक्का
माछा बिरी ल्याउटा छन् म
एउटा नि परेन आज।
अब थाहा पनि कि जाने हो त।
खै अब कसको हिँड्ने? ओके मारो
किन फालेको हो के?
अबि बुङ्गुरले खान्थ्यो नि।
भने यहाँ पनि मारुवा
छैन, जिरो, सबै जिरो। अब
होइन। अब यहाँ छ नि यिनीहरू मालि ठोकिदियो, फेरि ठोकिदियो, म ठोकिदियो चिज माक्रा छ नि म्यास लाग्यो।
छ त्यहाँ ठुला ठुला लड्छ नानी।
भा मेरो नि उ लोयो
बाटो जम्मै इटो छ। ल माछा थापेपछि यसरी सर र एकछिन बसिन्छ गफ गर्दै। यता मैले चाहिँ सुतिसकेको छु माछा नपरेर यहाँ सबै
माछा धेरै भएर बाटो राख्यो भन्नु न।
निरस
बाँकी नै राखिएको छ। अझ
शान्ता दिदी दुली जस्तो बाखा देऊ न।
निन्द्राले निन्द्रा झुपु झुपु आयो माछा नपरेर। गफ जाने गफ जाने।
झन् गएको जाटा डेल।
मिमी भनाला छ नि। के? पार्ने बेलामा त पारेपछि दिउँसो पनि नि।
लोपा मात्रै पसे।
छैन गुरुराम यहाँ लास्टमा मरा झोसी झोलाको पाउने के मैले क्या।
माछा छैन हौ। ल माछा रित्तो रे है, सबैजना यहाँ झिल खानु भयो।
सबै रित्तो रित्तो।
ल सबैजना झिल खानु भयो यहाँ माछा नपरेर।
थाप्नेहरू जाने हो।
न मरातिर नुक्याले
पाउँछु फेरि अलि थाप्दा।
मैले होजु
माया छैन
डिसेम्बरले ल माछा नपरेर तनाव भएर त्यति
एउटा छैन क्या। उही त सन्तान थापेको परेन
एक घन्टाको बाटो हिँडेर आउँदाखेरि माछा पनि परेन कि साथीहरूलाई। हेर्नु ल बिजोग छ। ल हेर्नु ल कहिले चाहिँ टन्नै हुन्छ फेरि। सिब्रिङ के नि बरु,
ए सिब्रिङ थापेर नि आउँदैन माछालाई भेटेको पर्थ्यो फेरि टोप्यो।
सिब्रिङ के नि के जारी जारा
छँदै छैन बेकरमा थापेर खोज्नु जानु क्या हो त्यो त।
कता
तलतिर माथितिर दम दम
तिमीले थाप्देऊ त।
थाप्दैन।
आउँदैन नआउने बेलामा। पहिला के को अर्काले एक फुल मैले दुई तिनवटा त लान्थेँ त।
पहिला नजान्दा खै खै भयो त्यो अन्त
ए भयो।
खेला
पोका पार्नुपर्छ भने ठुलो फुल्नु ल्याउनु भएको अरे।
ए ल्याएको पोका पारेर लानुपर्छ भनेर
खुर्सानी मात्रै छ त खै माछा।
भोलि माछा नहाल्ने भने खुर्सानी ल्याएको थिएँ के अरे छैन।
मैले सबैले माछा ल्याएछ खाने भन्ने थियो अरे यत्रो आज त।
कसले फेरि यस्तो चुक्यो भनेर राख्यो।
है साथी यहाँ चाहिँ बाटा थप्दा थप्दा माछा नपरेर सिबिरिङ खेल्न सुरु गरिसकेछौँ। सिबिरिङबाट के कस्तो हुन्छ है। खै इला टाना नि, इला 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 हेर्नु न
हिरो भित्ते पऱ्यो रहेछ।
परेछ त भित्ते बहिनी।
दुईटा भित्ते
अनि दुईवटा दुईवटा गरेर तिनवटा हुने नि।
ए
ल राम्छ राम्छ ल
मैले म सिब्रे आज त
फुर्लुङ गर्न फेरि चा झन् झन् घोटा न।
थिएन झल्लीमा झल्ली फुर्नु ला ला के
ए सोम
मैले मेरो पनि ल्याउनु।
खोइ तेरो कहाँ छ र?
त्यहीँ उमा हेर्नु न झ्याङ्गा
इला टाना नि
त्यहाँले जिरो
अन्त जिरो। ल माछा पुगेर घरतिर जान लाग्नु भइसक्यो है।
पुग्यो माछा।
एक एक छाक चाहिँ पाइ पाएन कुनै है। ल यसरी अब माछा चाहिँ यहाँ अन्त्यमा धोइधाइ गर्दैछौँ।
टिभी त
यहाँ आएर यता दिदीको चाहिँ यता भाइको चाहिँ गरेर एक फुर्लुङ भइसक्यो। ल हेर्नु ल। अनि उता काली दिदीको चाहिँ आमा माछा हेर्नु ल।
हो ठुलो पनि रहेछ। यस्तो रातो रातो आएको थियो कि अस्ति ठुलो है शान्त भयो कसरी कुनै के छ
यही हो त्यो के हो भित्ते भनेको?
होइन यो त त्यो टिभीमा त्यो बजारमा त्यो सिसाको उमा राख्छ नि तिल्कने, त्यस्तै हो कि त्यो चाहिँ त्यो कलर कलरको।
कहाँ गयो त्यो? यही हेर्नु राजु।
अलिक त्यो बुझेर सबै त्यस्तै रातो।
एक फुलुङ भएछ यो नि। लानु टिप्नु पर ए हो ल।
कुखुरालाई हो कि सुँगुरलाई।
अब यहाँ कि एउटा ठुलो
मेन छ कि त्यो त।
तँलाई भाग्छ।
र दिदी हाल्नु त तपाईँको ल काली दिदी। वा त्यहाँ त खतरा रहेछ एउटा किङ रहेछ ल यो त ब्रह्मण। यो चाहिँ फकेटा भन्छ है साथी, यो फकेटा यो चाहिँ फकेटा, यो चाहिँ यसको नाम चाहिँ फकेटा है, फकेटा।
यो पखाल्नु त छोपेर त्यो झुन्नाएर राखेको पानी तर्किन्छ।
सुकाउने हो 4 लाख ल्याएर।
भोलि लाने बेलासम्म नबनाउँछु।
फेरि दिदी मेरो पनि झिक्नु त, मेरो माछा कति रहेछ हेरौँ।
ए पालो आएन अहिले।
हो अझै मेरो पालो आएन रहेछ नि। ल हेर्नु ल मेरो झन् खतरा छ।
फेरि कहाँको छोकरा झरे यहाँ?
कहाँ
आफूले गर्छ हामीले झारे आफ्नो फुर्लोमा थियो।
टिप्नु यो त फोहोर छ, केलाउनै सक्दैन।
यी हाल्नु ए आदि तुम हाल्नु न।
अरे त्यहाँ हाल्नु त्यो ठुलो माछा झिक्न यता।
ठुलो
राता राता माछा हे।
घर लोएर मार्ने कि पाल्ने कि यो ठुलो त?
माछा ए माछा सिद्रा माछा।
माछा काम नपरे
यो त बढ्छ नि अझै।
बढ्दैन त्यो, त्यसको अलिकति बढ्छ बढ्न त। ल हेर्नु ल
बढ्छ किन नबढ्ने यो?
नखाने यत्रो।
ल हेर्नु ल माछा बाटा थाप्नुलाई साथीहरू माछा पाइन्छ तर यता हेर्नुलाई। ओए यो त रातो रातो छ टिभीमा ए के अरे उमा देख्छ नि त्यही के अरे बजारहरूमा त्यो सिसाको
गोल्डन माछा।
एक्वेरियम
भाँडामा एक्वेरियम भन्छ त्यसलाई, मलाई त आउँदैन कि। हो त्यस्तोमा भएको जस्तै माछा। त्यो चाहिँ के खाएर बस्छ बजारको पानी? ए माछा पानीमा त खाएर बस्ने हो?
अनि दबाई हालिदिन्छ, दबाई हालिदिन्छ।
राख्दो रहेछ, दाना आउँदो रहेछ त्यसको पनि।
हो र?
ए अँ धान
अनि फोहोर त देख्दै देख्दैन त्यहाँ त भाइ।
माछाको पनि
पानी चेन्ज भइरहेको हुन्छ नि क्या। यो खोलाको पानी बगाए जस्तै हो कि।
ल अलिक क्लियर छ। यो सानो सानो चाहिँ यसरी खोलामा फालिन्छ साथीहरू ल। भोलि पर्सि मार्नु पर्छ।
अनि यसलाई चाहिँ ठुल्ठुलो भन्छ, सानो सानो यो नि फालिदिन्छ सबै।
अनि यो त लास्ट टेन्सन हो कि
यो त जति राख्ने यो यत्रै हो कि यसको।
यो चाहिँ सिङ्गापुरे माछा भन्छ अरे कि, सिङ्गापुरे सिङ्गापुरे माछा।
भित्ते माछा होइन र?
ल हेर ल,
सिङ्गापुरबाट नेपालमा आइपुगेको माछा।
त्यो सिङ्गापुरको माछा भन्छ नि, त्यो सित्रा माछा कि त्यो प्लास्टिकमा प्याकिङ आउँछ नि, त्यस्तै हो कि त्यो।
मिठो हुँदो रहेछ त्यस्तो माछा।
यो पनि त मिठो हुन्छ, यो झन् 50 रुपियाँ पोका पर्छ।
गाउँमा पर्छ नि है।
ए सित्रा भनेको तपाईँहरूले?
सस्तो रहेछ यो माछा। यो माछा लोकल माछा ल 1 किलो बेचिदिनु तपाईँलाई कति धेरै पैसा आउँछ।
1000 रुपियाँ किलो।
यो झन् रातो
खै गुजराततिर झन् है
ल डुली माछा पाइछ मैले त।
पुरै रातो छ त है साँच्चैमा। कोही माछा सेतो कोही माछा रातो किन होला? मान्छे जस्तै होला है, कोही कालो कोही गोरो भने।
गोरो र कालो जस्तो।
भरे कि काली दिदीको त जस पाखा कि यतिको त ठिकै हो यतिको त। अब अहिले गयो भने भरिन्छ। अनि बल्ल त 3 बजे अनि
5 बजीसम्म थाप्छ
अब जाने हो
जाने अहिले त लास्ट
लास्ट। अहिले माछाले के गर्छ, आरा पनि सकियो साथीहरू, जानुपर्छ।
अब त टन्न भएर
अब काली दिदी मुख पनि धोइदिनु अब।
मुखै धुन्न क्या यस्तो साबुनले त तेरिका।
छोड्नु क्या तपाईँ।
सबै आफ्नै कपडै थुएर।
नानीलाई राम्रो हुने है।
काना पानी पसेको।
ल सेतो
गोरो भए।
साह्रो भयो भएन साथीहरू।
यता हेर्नु त, यता हेर्नु त दिदी, यता हेर्नु दिदी,
साबुनै गएर यो कपाल कपाल हेरेर।
गोरै भएको छ ल।
गरे बुन्छ के साबुन धोएपछि त।
माछा नभएर बोलाउनु लाग्यो क्या सबैजना। हामी चाहिँ घर जान लागेको, बिहानै आएको, त्यस्तै 6:30 7 बजीतिर आएको बिहानै। अनि अहिले चाहिँ ट्याक्क 3 बजे नै उकालो लाग्न लागेको। अनि हाम्रो माछा चाहिँ मेरो यहाँ छ, दिदीहरूको चाहिँ अघि मैले देखाइसक्यो भने मेरो चाहिँ घर गएर देखाउँछु। मेरो चाहिँ थोरै थियो, 4-5 चोटि परेको, 4-5, अनि एकचोटि चाहिँ मेरो पऱ्यो, अरूचोटि चाहिँ एउटा नि परेन क्या। अनि अरू काली दिदीले दिनुभयो मलाई, भरे हाम्रो परिवार एक छाक चाहिँ दिदीले दिनुभयो मलाई चाहिँ, नत्र मेरो त आज यति हुन्थ्यो कि आज। तर भाँडामा पनि थोरै ल्याएको थिएँ, 3वटा भाँडा ल्याएको थिएँ। जति 3-4 चोटि थप्दा पनि परेन कि, पर्दै परेन। एकचोटिमा चाहिँ यति नै परेको कि, त्यहाँभन्दा पर्दै परेन। ल घर गएर देखाउँछु मैले कति छ मेरो, हेर्नु होला। यति छ ए हस्, सुन्नु नि, अगाडि अगाडि गइसक्नु भयो दिदीहरू पनि। अब घर गएर देखाउने माछा। ल यसरी म चाहिँ घर आइपुगेँ। नानी छोरी माछा हेर्न, माछा माछा हेर्न, माछा यहाँ छ, माछा हेर्न आऊ त छोरो, माछा हेर्न आऊ छोरो, माछा हेर्न ए बस माछा हेर्न जाऊ घर, माछा हेर्न जाऊ छोरी। ए बाबु बु लिएर भाँडो तिमी लिएर आउँछ, ल जाऊ। बाबा आइज त यहाँ, ल यहाँ खानु, यहाँ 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 खिच त, यता यता देखाउ, यता देखाउ। नानी लिएर आऊ छिटो।
कत्रो हेराको थाल लिएर आउनु, थाल।
थाल लिएर आऊ, थाल लिएर आऊ है। ल यहाँ माछा कति धेर छ ल भन ल, ठ्याक्कै छ कि भन ल।
भर्री छ होला।
नानी छिटो लिएर आऊ।
ठिक्क ठिकैकै छ होला।
खोइ दिएछ नानी माछा के लिएर आएछ नि खै।
के लिएर आएको होला?
ल बाबाको माछा सक्यो, देख्यो बाबाको माछा कसरी लाग्यो लिएर
सबै भेट्ने मात्रै हो। अर्को
कति धेरै माछा त्यही
खाइदिउँ।
ल भएन मार। ल है साथी, मैले चाहिँ दिउँसो माछा मारेर ल्याएको थिएँ। अनि यहाँ चाहिँ बुढीले टक्क फ्राई गरेर राखेको छ कि। मैले चाहिँ यति नै मारेको हेर्नु ल। आज मैले चाहिँ एकचोटि मात्रै मेरो भाँडामा पऱ्यो नि, तिनवटा भाँडामा, अनि अरू चाहिँ सबै काली दिदीले लिनुभएको आधी जस्तो। अनि यो चाहिँ अहिले त्यसमा फ्राई गरेर टक्कै यहाँ पकाएर राखेको छ नि। मैले चाहिँ यहाँ अहिले पकाएर खान जाँदैछु। माछा पकाएर खाने साथीहरू हेर्नु ल। यहाँ चाहिँ बुढीले फेरि गाउँघरको फ्राई राइसलाई हेर्नलाई, गाउँघरमा फ्राई राइस भनेको बासी भात भुट्ने, बासी भात भुटेर खाने हो यो चाहिँ है। गाउँघरको फ्राई राइस भनेको यही हो, बेसार हालेर भुटेर खाने यो चाहिँ। गाउँघरमा टक्क बुढीले बिहानको बासी भात टक्क भुटेर राखेको रहेछ। अनि किन बासी फाल्ने भनेर है, यहीसँग टक्क खाने हो। ल यसरी यहाँ म चाहिँ यहाँ फेरि टमाटर हाल्न जाँदैछु। माछा चाहिँ पहिले अलरेडी पाकिसकेको छ है साथीहरू। यहाँ चाहिँ मेरो फेरि माछा पच्यात पुच्यात हुन्छ नि त, यो सिद्रा माछा फेरि एकैचोटि पकायो भने चाहिँ पच्यात हुन्छ यो सिद्रा माछा। अनि त्यसरी यो चाहिँ पहिले फ्राई गरेर राखेर अनि यसरी राख्नुपर्छ, यसरी खानुपर्छ। अनि बल्ल सर्लक सर्लक बसिन्छ कि। ल है साथी, यहाँ चाहिँ टक्क के हुँदैछ, यहाँ चाहिँ म नुन हाल्न जाँदैछ है। नुन छ मसलाको डब्बा है, केही छैन ल हेर, नुन मात्रै ल। यहाँ चाहिँ बेसार है साथीहरू, यो बेसार भयो। अनि यो चाहिँ नुन, यो चाहिँ नुन, यो चाहिँ अदुवा लसुन पेस्ट है साथीहरू। यहाँ मैले ओखलमा पिनिदिएको, सिलौटोमा पिनेको मिठो हुन्छ साथीहरू। सिलौटो भएर छ क्या, अब अलि धेरै मसला पिन्नु भए पनि यो अदुवा लसुन मात्रै पिन्यो, त्यहाँबाट म पिनिदिएको मैले। अनि यो चाहिँ मसला भयो, यो चाहिँ ढुटो मसला है, मिक्स मसला। फेरि पनि ढक्नी लगाएर राख्नु पऱ्यो एकैछिन। ल दामी मसला है साथीहरू। यहाँ चाहिँ हल्का ग्रेभी हालिदिनु पऱ्यो झोल। बल्ल यहाँ माछा हालिन्छ है साथीहरू। सर्लक्क लानु माछा स्याट्ट हालिन्छ, अनि चलाइन्छ फेरि मजाले। ल आओ ट्युन त पाक्यो कान्छी, कान्छी माछा रेडी भयो है।
ल है साथी, यहाँ चाहिँ मैले अब माछा ट्याक्क पकाएर दिएको थिएँ। बुढी उता मासतिर गएको थिएँ क्या, बाबु नानीलाई बोलाउनको लागि गाउँतिर गएको थिएँ। अनि अहिले चाहिँ लोभ कान्छी तिउन पाक्यो भनेपछि टक्क बुढीले ल्याइदिनु लाग्यो कि। आज दिनभरि दुःख गरेको माछा मार्दा चिसो झर्छ कि
दिनभरि दुःख गरेको चिसो लाग्छ भनेर झोल पनि
झोल पनि। ल ठिक छ। अच्छा कति धेरै ल्याइदिएको त माछा? रिसले कि मायाले बुढी कति धेरै ल्याइदिएको?
खानु छ,
आमामा।
खाओस् भनेर देखाएको। यो बिहानको मासु
ए ल ल, यहाँ चाहिँ बिहानको मासु पनि रहेछ। यहाँ चाहिँ माछामा फेरि माछा फेरि बुढीले धेरै खाँदैन, खासै मन पर्दैन क्या। अनि छोराछोरी झन् खाँदै खान्न। अनि जति माछा मार्यो मैले नै हो कि, त्यही भएर बुढीले अहिले भातसँग सुत्दै भनेर ल्याइदियो होला यति धेरै होइन छ अझै।
होइन छ।
ल ठिक छ, ओभर भने भोलि बिहान फेरि मै खाने फेरि साथीहरू हेर्नु यस्तो छ क्या। ल एकछिन भिडियो गर नि त, म यहाँ खान्छु टक्क लगाएर। ल खाएँ ल बुढी, ल खाएँ बुढी।
हस्
ल
हस्,
माछा चाख्नु पहिला आफूले पकाएको कस्तो छ, दामी छ नि।
भयो नखाने म अलि खान्छु।
यहाँ चाहिँ मासु छ, मासु पनि खानुपर्छ साथीहरू। बिहानको मासु, ब्रोइलरको मासु बिहान बुढीले पकाएर पठाइदिएको थिएँ खोलामा, त्यही मासु खान लाग्यो। जति आए पनि मोटाउने होइन म है, धेरै त होइन, त्यस्तै 55 किलो पुग्न मन लाग्थ्यो, खालि 48 कि 48 48 कि 48 48 किलोभन्दा माथि कहिले पुगेन, 55सम्म पुग्न पाए अलि बन्थ्यो कि भनेको। भात पनि खान्छ, माछा मासु पनि खान्छ, खाजा पनि खान्छ, मोटाउँदै मोटाउँदैन। बुढीलाई घटाउनु पऱ्यो, आफूले बढ्नु पऱ्यो है।
बाबा आज त भात पनि पहेँलो छ त, किन होला?
एप्पल होइन ऊ खाउँ न, यसलाई के भन्छ,
दुधे पहेँलो हो।
दुधै पहेँलो बनाइदियो त है।
यसलाई के भन्छ नानी?
आज मैले फ्राई राइस बनाएको।
ड्रागन फ्रुट, खरबुजा, ए वाटरमेलन के थाहा पाएँ
वाटरमेलन।
ए त यस्तो यस्तो बनाइदियो।
बाबालाई पनि
के हो सानो त्यो?
वाटरमेलन।
ड्रागन फ्रुट भन्दैछ तपाईँ।
ड्रागन फ्रुट देखेको भने मैले चाहिँ वाटर त खरबुजा खास मैले मिलाएको नि त
खरबुजा।
चाहिँ
एउटा स्याउ।
बाउ, खास मैले मिलाएको नि त, त्यो खरबुजा होइन त,
वाटरमेलन। के हो त?
के हो त यो? आहा गुड।
खरबुजा र वाटरमेलन एउटै नि। वाटरमेलन त इजी इजीमा।
गाउँखाडी मान्छे छिटो खाऊ।
ए म झन् त पानी यस्तो हालिदिएको बुझिरह।
धेरै दिमाग भएछ त्यही हो।
ल ओके बाई बाई। ल
बाई बाई, अर्को भिडियोमा भेटौँला।
छोरी ल बाई गरिदियो ल।
Bye bye.
Okay bye bye. ल अर्को भिडियोमा भेटौँ ल।
अर्को भिडियोमा भेटौँला।
लास्टसम्म हेरिदिनु धन्यवाद।